Good news, legendary cricket Brian Charles Lara is coming to Nepal to witness our Nepali cricket culture. यो कुरा क्यानका सचिव एवं पूर्व राष्ट्रिय खेलाडी पारस खड्काले आफ्नो सोसल मिडिया मार्फत जानकारी दिनुभएको छ। पारस लेख्छन्, "A pleasant surprise to all our cricket fraternity and a warm welcome to the Festival of Himalayas. The maestro, the genius, the legend, the Prince of Trinidad and the one and only Brian Charles Lara is coming to Nepal. Get ready to witness greatness in your presence." अब यो मुभमेन्ट र स्टेपको लागि सबै जनताले पारस खड्का र क्यानलाई हृदयबाट धन्यवाद दिइराखेका छन्। हामीले अस्ति पनि भनेका थियौँ, अहिले क्यानको हरेक पोलिसिज, स्ट्राटेजिजहरू सकारात्मक छन् र क्यानको अहिलेको टिम मेम्बर्सले आफ्नो काम इमान्दारीपूर्वक निर्वाह गरिरहेको छ। नेपाल प्रिमियर लिग अहिले आएर यति भव्य हुँदैछ कि विदेशी खेलाडीहरूको उपस्थिति मात्र होइन, वेस्ट इन्डिजका लेजेन्ड क्रिकेटर ब्रायन चार्ल्स लारा, जसलाई वर्ल्ड क्रिकेटमा आदर्श व्यक्तिको रूपमा पनि हेरिन्छ र उनको उपस्थितिले पनि नेपाल प्रिमियर लिगको चर्चा दोब्बर हुनेछ र भविष्यमा नेपाली क्रिकेटले विश्व क्रिकेटमा एकदमै राम्रो प्रोग्रेस गर्ने सङ्केत पनि देखाइराखेको देखिन्छ। So big welcome to legend Brian Charles Lara. यससँगै हारबिन रहेको जनकपुर बल्सलाई सुदूरपश्चिम रोयल्सले हिजो 72 रनले पराजित गरेको छ भने आज भएको नेपाल प्रिमियर लिगको पहिलो सुपर ओभरमा पोखरा एभेन्जर्सले विराटनगर किङ्समाथि जित हात पारेको छ र अहिले आएर हेर्दा सेमी फाइनल्समा सुदूरपश्चिम रोयल्स, जनकपुर बल्सको स्थान लगभग पक्कापक्की छ। अब अरू दुई टिम कुन हुनेछ त्यो चाहिँ हामीलाई पनि भन्न गाह्रो भइराखेको छ। विराटनगर किङ्स र लुम्बिनी लायन्सको टप फोरमा आउने सम्भावना चाहिँ देखिँदैन। तपाईँहरूको फेभरेट टिम सेमी फाइनल्समा क्वालिफाई हुने चान्सेस कतिको देख्नुहुन्छ? Do comment down. अब केही दिनको खेल मात्र बाँकी रहेको छ नेपाल प्रिमियर लिगमा, सो सबैजना मिलेर नेपाली क्रिकेट कल्चरलाई सपोर्ट गर्नुहोला। Keep watching Sober World.